Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को रिडिङ बिट्विन the लाइन्समा रहेको अलाइस इन वन्डरल्यान्डको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। अलाइस इन वन्डरल्यान्ड भनेको चाहिँ एउटा स्टोरी हो जसलाई चाहिँ लेविस क्यारोलद्वारा चाहिँ लेखिएको छ र यो स्टोरीमा चाहिँ लेविस क्यारोलले चाहिँ दिन खोजेको या भन्न खोजेको मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जोसँग धेरै पावर छ, जोसँग चाहिँ धेरै अथोरिटी छ, त्यस्तो मान्छेले चाहिँ जहिले पनि लोवर अथोरिटीको मान्छेले चाहिँ हेप्छन् अरे। जोसँग कोही केही पनि छैन, जसले चाहिँ केही गर्न सक्दैन, जोसँग चाहिँ पावरको नाममा केही पनि छैन, त्यस्तो मान्छेलाई चाहिँ जहिले पनि हायर अथोरिटीको मान्छेले चाहिँ हेप्छन् अरे, डोमिनेट गर्छन् रे भनेर चाहिँ राइटरले यो स्टोरीको हेल्पबाट चाहिँ भन्न खोजेका छन्। सो अब चाहिँ हामी यो स्टोरीमा भएको क्यारेक्टरतिर बढौँ। सो क्यारेक्टरहरू रहेका छन् King, Queen, Alice, the Hatter, Dormouse, March Hare, official of King अनि गिनी पिग। सो यति रहेका छन् यसमा भएको क्यारेक्टरहरू। तपाईँहरूले यो क्यारेक्टरहरू बुझ्नुभयो भने तपाईँहरूले चाहिँ स्टोरी लेख्न या स्टोरी बनाउन चाहिँ अझ हल्का सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ। मेनली यो स्टोरीमा चाहिँ हायर अथोरिटी भनेर चाहिँ किङ, क्विन र त्यहाँका सोल्जरहरूलाई चिनिएको छ भने लोवर अथोरिटी भनेर चाहिँ त्यहाँका वर्कर, लेबर र अरू काम गर्ने मान्छेहरूलाई चाहिँ चिनिएको छ। अब चाहिँ यसको हामी मेन समरीतिर बढौँ। के हुन्छ भन्दाखेरि फर्स्टमा किङ र क्विन हुन्छन्। किङ र क्विनले ह्याटरलाई बोलाउँछन् फर्स्टमा र किङले सोध्छ ह्याटर इभिडेन्स they भन्छ र क्विनले के सोध्छ भन्दाखेरि ह्याटर सिङ्गरहरूको लिस्ट they भन्छ। ह्याटरले थाहा हुँदैन किङले के को इभिडेन्स मागिरहेको छ र क्विनले चाहिँ कुन सिङ्गरहरूको लिस्ट मागिरहेको छ, ह्याटरलाई केही थाहा हुँदैन। त्यही माथि किङ र क्विनको अथोरिटी देखेर ह्याटर डराइरहेको हुन्छ, उनीहरूको पावर देखेर ह्याटर डराइरहेको हुन्छ। ऊ डरले काम छ, उसले एन्सर पनि भन्न आउँदैन, के सोधिरहेको छ उसले क्वेसनै बुझिरहेको छैन। अनि उसले डराएर आफ्नो हातले अलाइसलाई पोइन्ट गर्छ, अलाइसले यसको एन्सर आउँछ भनेर ह्याटरले चाहिँ आफ्नो हातले अलाइसतिर पोइन्ट गर्छ। अनि किङ र क्विनले अलाइसलाई पनि बोलाउँछन्। अलाइसलाई बोलाएर त्यही सोध्छन्। किङले सोध्छ अलाइस इभिडेन्स they, क्विनले सोध्छ अलाइस सिङ्गरहरूको लिस्ट they. अलाइसलाई पनि थाहा हुँदैन के सोधिरहेको छ, के को इभिडेन्स र कसको कुन सिङ्गरको लिस्ट मागिरहेको छ किङ र क्विनले, उसले थाहा भइरहेको हुन्न। त्यही माथि उसलाई पनि किङ र क्विनको पावर देखेर डराइरहेको हुन्छ, ऊ पनि कामिरहेको हुन्छ। र अलाइसले फेरि आफ्नो हातले पोइन्ट गरेर डोरमाउस अनि मार्चमेयरलाई देखाइन्छ र डोरमाउस र मार्चहेरलाई पनि राजा रानीले बोलाउँछन् र बोलाएपछि त्यही क्वेसन सोध्छन्। उनीहरूलाई पनि केही थाहा हुँदैन, उनीहरूलाई पनि किङ र क्विनको पावर देखेर चाहिँ डराइरहेका हुन्छन्, उनीहरूलाई पनि डर लागिरहेको हुन्छ त्यो पावर देखेर, किनभने किङ र क्विन भनेको हायर अथोरिटी, उनीहरूभन्दा धेरै ठुला मान्छे हुन् र ठुला मान्छेहरूले त्यस्तो क्वेसन सोद्धा र उनीहरूको अगाडि उभिँदा उनीहरूलाई धेरै नरमाइलो लागिरहेको छ, धेरै डर लागिरहेको छ। र गिनी पिग भन्ने एउटा क्यारेक्टर हुन्छ। गिनी पिगलाई चाहिँ त्यो किङ र क्विनले सोधेको एन्सर थाहा हुन्छ, उसलाई इभिडेन्स पनि थाहा हुन्छ र सिङ्गरहरूको लिस्टको बारेमा पनि थाहा हुन्छ। गिनी पिगले चाहिँ एन्सर भन्छु भनेर चिच्याउन खोजेको मात्र हुन्छ, किङ र क्विनका सेनाहरूले चाहिँ उसलाई दबाउँछन्, रोक्छन्। ए गिनी पिग, किन एन्सर भन्न लगाएको, नभन भनेर उसलाई दबाउँछन्। उसको मुखबाट चुप पनि निक्लिन पाउन्न। अनि के हुन्छ भन्दाखेरि चाहिँ किङ र क्विनले फेरि ह्याटरलाई बोलाउँछन् र ह्याटरलाई बोलाएपछि इभिडेन्स माग्छ फेरि पनि किङले र ह्याटरको हातमा चाहिँ कप अनि पाउरोटी हुन्छ, ब्रेड हुन्छ। डरले ऊ कामिरहेको हुन्छ र डराएर कामेको कारण उसको हातपट्टि चाहिँ चियाको कप र ब्रेड खस्छ। त्यो खसेपछि किङ धेरै रिसाउँछ अनि उसले ह्याटरलाई थर्काउँदै भन्छ, हे मूर्ख बाहिर जा, किन खसाएको भनेर भन्छ। ह्याटर डराउँछ, धेरै आत्तिन्छ, ऊ हतपतिँदै बाहिर जान्छ र उसले चाहिँ हतपतिँदै बाहिर जाने क्रममा चाहिँ उसले चप्पल लाउन बिर्सिन्छ, आफ्नो स्लिपर्सहरू चाहिँ लाउन बिर्सिन्छ। अनि त्यो सबै कुराहरू चाहिँ गिनी पिगले चाहिँ हेरिरहेको हुन्छ, जुन चाहिँ तिनीहरूको साथी जस्तै छ, तर उसलाई चाहिँ बोल्न दिइरहेको छैन। उसलाई एन्सर त थाहा छ र उसले के गर्छ भन्दाखेरि गिनी पिगले चाहिँ फेरि एन्सर भन्छु भनेर चिच्याउन मात्र खोजेको हुन्छ। फेरि त्यो सोल्जरहरूले चाहिँ गिनी पिगलाई चाहिँ रोक्छन्, नभन भनेर उसलाई दबाउँछन् र यत्तिकैमा यो स्टोरी यहीँ इन्ड हुन्छ साथीहरू। होप तपाईँहरूले बुझ्नुभयो होला। यो स्टोरीले दिन खोजेको मेन थिम यही हो कि हायर अथोरिटी जोसँग चाहिँ धेरै पावर छ, जोसँग चाहिँ धेरै अथोरिटी छ, त्यो मान्छेहरूले चाहिँ जहिले पनि लोवर अथोरिटीको मान्छेहरूलाई चाहिँ हेप्छन्, उनीहरूलाई चाहिँ दबाउँछन्, उनीहरूको खुसी चाहिँ कहिले देख्न सक्दैन भनेर चाहिँ यो स्टोरीले चाहिँ भन्न खोजेको छ। यसपट्टि सोधिने इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अलमोस्ट मैले चाहिँ यहाँ दुईवटा लेखेको छु। सो म तपाईँहरूलाई त्यो दुईवटा इम्पोर्टेन्ट क्वेसन चाहिँ भन्न चाहन्छु है त गाइज। सो फर्स्टमा क्वेसन नम्बर 1मा रहेको छ, "Why is the guinea pig suppressed?" भनेको छ। गिनिया पिगलाई चाहिँ किन दबाइएको छ, किन सप्रेस गरिएको छ भनेको छ। किनभने उसलाई एन्सर थाहा छ र उसले चाहिँ त्यो एन्सर किङ र क्विनलाई चाहिँ भनिदिन्छ भनेर सोल्जरहरूले चाहिँ उसलाई दबाएका छन्, भन्न दिइरहेका छैनन्, सप्रेस गरिरहेका छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ यसको एन्सर लेख्न सक्नुहुन्छ। र क्वेसन नम्बर 2मा रहेको छ, "Why is Hatter nervous?" ह्याटर चाहिँ किन नर्भस छ? किनभने उसलाई किङ र क्विनले सोधेको एन्सर थाहा छैन, उसलाई इभिडेन्स पनि थाहा छैन र उसलाई चाहिँ सिङ्गरहरूको लिस्टको बारेमा पनि थाहा छैन र त्यही माथि ऊ चाहिँ किङ र क्विनको पावर अथोरिटी देखेर चाहिँ डराइरहेको छ र त्यही कारणले ऊ नर्भस छ भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। सो यहाँ I hope तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने आशा छ। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah guys, bye.